भयो भने यहाँ फ्लेमै देख्छ है, फ्लेम। र यो एक्सन 5 को ब्याट्री लाइफलाई चाहिँ मैले माने के। अनि अहिले चाहिँ हल्ले छैन। खास के भएको थियो भने चाहिँ यो क्ल्याम्प छ नि, यो क्ल्याम्प यो चाहिँ हल्का यो एक्जस्टको लागि ठुलो भएको थियो क्या। So hello and welcome back to my channel guys, hope you guys are fine. अनि म पनि दामी छु। अनि के अरे यो मेरो हल्का यो ह्यान्डल बार उ भएछ क्या, I don't know किन लुज भएको थियो। सो यसलाई हल्का कस्नु पऱ्यो भनेर बसेको। सो यसरी हाल्नु पर्दो रहेछ नि त, ठ्याक्कै उसमा मिलाएर अनि कसिँदो रहेछ। सो यो ह्यान्डल बार भन्नाले नि यो के अरे हुन्छ नि, यो के अरे यो प्रोटेक्सन टाइपको हो क्या, बार प्रोटेक्सन। सो यो हल्लिरहेको रहेछ, सो यसलाई चट्ट कस्नु पऱ्यो भनेको। अनि त्यही भएर अनि आज चाहिँ अब ठ्याक्क बिहान बिहान माइक चेक पनि हो, माइक पनि कस्तो भइरहेछ भनेर। सो हल्का वेदर चाहिँ वेट वेट नै छ होइन, गाडी लगेर जानुहुन्थ्यो तर आज फेरि माइक पनि चेक गर्नु छ, त्यही भएर अब एज हुन्छ नि बाइकै लगेर जाउँ भनेर। अनि let me give you one startup है, यो मैले बाइक वार्मअप त गरिसकेँ। So let me give you the startup है। मैले अस्तिको भिडियो बनाएको थिएँ नि, अनि त्यसमा चाहिँ मैले के अरे बाइकको साउन्डै सुनेको थिएन कि, किनभने मेरो यो माइकको उ नै भयो, माइकै बिग्रेको थियो क्या त्यति बेला। सो त्यही भएर चाहिँ उ भएको थियो, माइक सुनाउनु पाएको थिएन। So let's do the startup guys. So this is how it sounds now. यो चाहिँ आफ्टर हो है। Nice nice nice, way louder than हुन्छ नि पहिलाको भन्दा। अनि जे होस् हुन्छ नि, यो साउन्ड चाहिँ मैले मिस गरिरहेको थिएँ भनौँ न। के अरे त्यो स्टक एक्जस्ट हालेको क्या क्वाइट क्वाइट क्या अब साउन्डै, यो हालेपछि चाहिँ नाइस एन्ड लाउड। आमामा कति चिप्लो हो त्यो बाटो, just need to be careful है। बिहान बिहान छ, आजकल वेदर राम्रो छैन नि त, सो हल्का चिप्लिन्छ भनौँ। Let's hope अहिलेको पालि चाहिँ माइक राम्रै आछ होला, किनभने मैले धेरै भिडियो भइसक्यो, 3-4वटा भिडियो मेरो बिग्रिसक्यो माइकले गर्दा। त्यो अस्तिको एक्जस्ट चेन्ज गरेको भिडियो पनि फुल भिडियो हो क्या खासमा चाहिँ, त्यो यहाँदेखि गएको यताउति सबै, तर त्यो माइक बिग्रेको कारणले त्यो भिडियोको क्यामेरा I mean like फोनले खिचेको मात्र हाल्नु मिल्यो क्या, त्यो माइक बिग्रेर। ओहो स्ट्राप लाएन छु नि त, स्ट्राप त लाउनु पर्छ सेरे, स्ट्राप त लाउनु पर्छ। Let me just quickly put my strap. या त्यो मेरो के त्यो अर्को पुरानो एक्जस्टमा बानी परिसकेको थियो नि त, त्यो के अरे सानोवाला। अनि I thought यो एक्जस्ट चाहिँ हल्का लाउडै हुन्छ जस्तो लागिरहेको थियो, टु लाउड क्या भनौँ न। त्यो पुरानो त क्वाइट छ नि त उसको, अनि त्यही भएर सोचिरहेको थिएँ, तर it doesn't sound that bad है। I mean that bad भन्न that loud भनौँ न, ठिकै सुनिरहेछ। Yeah, it sounds alright. हुन्छ नि, I can get used to of it. I mean म युज टु त भइसकेको छु पहिल्यै पनि यो एक्जस्टमा, but I can get used to of it again भनौँ न। सो सही हो। Nice nice nice. बिहान बिहान बाइक चलाउनुको फेरि मजै छुट्टै छ क्या, बिहान बिहान लङ राइड हिँड्नु जस्तो मजा अर्कै छ नि, त्यस्तै हो यो। Yes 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 yes. So यो भिडियो पनि हुन्छ नि आउन सक्ने नआउन सक्ने 50-50 चान्स छ, किनभने अब अडियो राम्रो आएको छैन भने त हुन्छ नि अब हाल्ने कुरा भएन, अडियो पुरै बिग्रेछ भने। सो त्यही भएर let's hope audio राम्रो आउँछ। अडियो राम्रो आयो भने चाहिँ यो video just for the demonstration purpose म हालिरहेको हुन्छु। सो या नेक्स्ट भिडियो चाहिँ मलाई यो के अरे यो DJI को क्यामेराको बारे कुरा गर्नु मन छ। यो चाहिँ मैले DJI Action 5 लिएको हो, Action 5 Pro। So adventure मोडलमा, एडभेन्चर कम्बो भनौँ न। अनि त्यही भएर यसको बारे चाहिँ म हल्का भनिरहेको हुन्छु। मैले यसको बारे बनाएँ भनेर हुन्छ नि हल्का फिचरहरू नयाँहरू कम्पेरिङ GoPro and everything, त्यो भिडियो त बनाएको थिएँ होइन, तर अनफोर्चुनेटली मेरो त्यो त्यति बेला माइकले काम नगरेको भएर त्यो भिडियो पनि त्यो स्क्रैप गर्नु पऱ्यो। अनि लाइक I said, त्यो मेरो एक्जस्ट हालेको पनि फुल भिडियो नै हो खासमा चाहिँ, बाइकमा बाइकदेखि मोटो भ्लग यताउति सबै। अनि तर त्यहाँ पनि त्यो माइकले इस्यु दिएर भएन। अनि त्यही हो, त्यही भएर अब चाहिँ नेक्स्ट भिडियो चाहिँ म यो हुन्छ नि इन्स्टा 360को चाहिँ, इन्स्टा 360 होइन, यो डिजेआईको बनाउँछु हुन्छ नि, टकिङ अबाउट हुन्छ नि मेरो यो गोप्रो सेटअपहरूदेखि लिएर यताउति सबै कुराहरू। अनि त्यही हो, सो स्टे ट्युन गाइज हुन्छ नि। मैले अहिले चाहिँ अलि भिडियो पुस गर्ने ट्राई गरिरहेको छु भनौँ न, ट्राई त गरिरहेको छु, यहाँ माइकले सपोर्ट नगरेर अनि त्यो भिडियो फालेको फाले गर्नु परिरहेको छ क्या। सो त्यो हल्का इस्यु भइरहेछ, होपफुली यो एकचोटि सर्ट आउट भयो भने त हुन्छ नि, यो भइहाल्छ। So that's not a problem. तर यो एक्सन 5को ब्याट्री लाइफलाई चाहिँ मैले माने कि हुन्छ नि, यस्तो खप्छ है यसको ब्याट्री। मैले त्यो हुन्छ नि जस्ट फर यो रेफरेन्स गाइज होइन, त्यो अस्ति क्या, अस्तिदेखि भन्नाले एक दिनमै मैले दुईवटा भिडियो बनाएको थिएँ यो क्यामेरामा, एउटै ब्याट्रीमा क्या, दुईवटा भिडियो फुल लेन्थ भिडियो होइन, दुईवटा भिडियो बनाएँ। अनि प्लस मैले त्यो राति चाहिँ यो माइकको टेस्ट गर्नको लागि क्या घरिघरि अप एन्ड डाउन गरेर त रेकर्ड गर्दै अप एन्ड डाउन गर्दै रेकर्ड गर्दै गरिरहेको थिएँ। त्यो पनि सबै खपेको थियो क्या। By the time I was done that day यसको ब्याट्री लाइफ नियरली 40% थियो क्या, स्टिल हुन्छ नि, still I could have made another video भनौँ न फुल लेन्थ। त्यही हो कि त्यो दिनमै मैले गरेको थिएँ, त्यो दिनमै एउटा भिडियो बनाएको थिएँ बिहान चाहिँ। अनि बेलुका चाहिँ खास दाइकोमा गएर खास दाइकोमा त्यो एक्जस्ट चेन्ज गरेको वाला भिडियो पनि म यसलेमा यही सेम ब्याट्रीमै बनाएको। अनि फेरि त्यही भने नि मैले राति चाहिँ त्यो माइक चेक गर्दाहरू यताउति गर्दा अप एन्ड डाउन गरेको कति फेरि होइन, त्यो सबै खपेको थियो क्या भनौँ न, त्यो एउटा ब्याट्रीमा क्या, एउटा ब्याट्रीमा। सो that's very impressive यार हुन्छ नि, I'm so impressed with the battery life of this हुन्छ नि यो क्यामेरा। यो चाहिँ DJI Action 5 Pro हो है। वान सेकेन्ड, साथीले दामी BMW राखेको छ त यार, M4 रहेछ। सो यो M4 अनि बेबी ब्लूमा है, दामी छ। अनि त्यही हो। अनि तर हुन्छ नि कम्पेरिङ टु गोप्रो, गोप्रोको चाहिँ I think होइन, I know हुन्छ नि, किनभने मैले गोप्रो धेरै चलाइसकेँ। त्यति गर्नको लागि एटलिस्ट चारवटा ब्याट्री त चाहिन्थ्यो क्या, एन्ड विथ मसँग चाहिँ ओन्ली तिनवटा मात्र थियो when I had the GoPro, and I wouldn't be able to make those videos with the GoPro even with 4 batteries क्या GoPro मा चाहिँ। So see the difference man, चारवटा ब्याट्री versus 1 battery क्या अब DJI मा चाहिँ। So that's the reason, one of the reason I went with the DJI as well. And there are so many reasons होइन, म अर्को भिडियोमा कुरा गरिरहेको हुन्छु, किनभने there are literally so many reasons guys हुन्छ नि मैले किन स्विच गरेको यताउति भनेर DJI मा। यो चाहिँ हल्का पुरानो भएर यसको स्ट्राप चाहिँ हल्का लुज हुने भयो क्या। यो मेरो भ्लगिङ स्टार्ट गर्नेदेखि किनेको ऊ हो के अरे ग्लोभ्स, अनि हल्का पुरानो त भइसक्यो। I mean motor bike चलाउन स्टार्ट गरेदेखिको ग्लोभ्स हो यो। So yeah, you can't blame this. अनि यो ग्लोभ्स चाहिँ दामी छ जो अल्पाइन स्टारको होइन, यहाँ कार्बन फाइबरहरू छ चट्ट लाएर कार्बन फाइबर। अनि यसको चाहिँ SMX V2 हो कि समथिङ के ग्लोभ्स हो क्या यसको नाम चाहिँ। जस यो ग्लोभ्स पनि दामी छ, यो कम्फर्टेबल छ भनौँ न। अनि अर्को मैले लगाइराख्ने चाहिँ त्यो चाहिँ विन्टर ग्लोभ्स हो क्या, त्यसले चाहिँ तातो हुन्छ मजाले, चिसो पस्दै पस्दैन एउटा नि। एन्ड या विन्टरमा पनि बाइक चाहिँ चलाइराख्नुपर्छ है गाइस, अनलेस हुन्छ नि राम्रोसँग स्टियर गऱ्यो भने मात्र हो हुन्छ नि, पुरा टायर प्रेसरहरू लिएर स्ट्यान्डमा राखेर फ्युलहरू हालेर सब हुनुहुन्छ नि यताउति सब गर्नुपर्ने, नत्र चाहिँ टायरहरूमा क्र्याक आउने हुन्छ नि, त्यो के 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 प्रब्लमहरू आउँछ। अनि अस्ति चाहिँ यो एक्जस्ट फिट गरेको, अनि अहिले चाहिँ हल्ले छैन। खास के भएको थियो भने चाहिँ यो क्ल्याम्प छ नि, यो क्ल्याम्प यो चाहिँ हल्का यो एक्जस्टको लागि ठुलो भएको थियो क्या, थोरै मात्र ठुलो भएको थियो, थोरै मात्र। अनि त्यही भएको भएर हामीले चाहिँ सोल्युसन चाहिँ यो रबर त अहिले अलरेडी थियो, यो भित्र पनि अर्को रबर हालेछ कि यता नदेख्नेतिर हल्का देख्दैन, अनि त्यो हालेर चाहिँ हल्का टाइट बनाएको, नत्र चाहिँ यो तलको क्ल्याम्पले मात्र होल्ड गरिरहेको थियो क्या एक्जस्टलाई।
Which isn't good, किनभने यसले त धेरै होल्ड गर्न सक्दैन नि। यो हो मेन ऊ भनेकै वेट यहाँ हुन्छ नि त। सो त्यही भएर यो चेन्ज गरेको थिएँ, यो चेन्ज गरेको कि। अनि यो चाहिँ मेरो पुरानै एक्जस्ट हो, मसँग पहिल्यै थियो, यो डोमिनेटर भन्नेको एक्जस्ट हो। सो यो मैले बाइक किन्दै यसरी आएको थियो होइन, अनि मैले ओरिजिनल एक्जस्ट चाहिँ मैले त्यो ट्र्याक जानको लागि मात्र हालेको थिएँ कि। सो त्यही भएर त्यही नै हो। अनि या एउटा ब्रोले चाहिँ कमेन्ट हानिरहेको थियो हुन्छ नि, ब्रोको साउन्ड सुन्ने भनेको त ल भिडियो नै सकिरह भनेर टाइपको, किनभने मैले साउन्डको रेकर्ड गरेको थिएँ, तर अनफोर्चुनेटली यो मेरो के अरे यो के अरे हाम्रो यो माइक बिग्रिएको भएर होइन क्या त्यो भिडियो नै, त्यही भएर त्यो सरी अबाउट that. अनि चाहिँ हुन्छ नि यो भिडियोमा चाहिँ साउन्ड मैले स्टार्ट गरेर पनि सुनाइसकेको छु, दामी आउँछ साउन्ड। सो सही हो। सो चट्ट लाएर जिम सिम सक्यो होइन, साट्ट एकछिन जिम गरेर मजाले। अनि आज चाहिँ के अरे डह्रो घाम लागिरहेको छ यार, समर आए जस्तो भइरहेछ। कति 13-14 डिग्री छ क्या, 13-14 डिग्री भनेको त युकेमा त यहाँ त गर्मी नै हो भने नि हुन्छ, मजाको होइन, मजाको भइरहेछ अहिले चाहिँ वेदर चाहिँ दामी। अब चाहिँ let's go from here. हल्का हल्का बिहान पानी परेर रहेछ, त्यो भएर हल्का चिसो छ, नत्र I mean बाटो चिसो छ, नत्र बाहिर चाहिँ अहिले मजाकै वेदर भइरहेछ, राइड जाने जस्तै भइरहेछ है। तर क्या करे बेटा, आज काम छ। मान्छेहरूले रुफ खोलेर हिँडिरहेछ भने यहाँ गर्मी भइसक्यो भन्ने बुझ्यो हुन्छ क्या। लुक एट this car, पुरा रुफ खोलेर हिँडिरहेछ क्या, यसको रुफ हाल्नु मिल्छ, तर रुफ खोलेर हिँडिरह भनेपछि कुहिरेहरूलाई गर्मी भइसक्यो 13-14 डिग्रीमा है केटा हो। एसियनहरूलाई त हुँदैन यतिमा गर्मी, तर कुहिरेहरूलाई चाहिँ हुन्छ। कि साथी त सर्र लाएर आमामा इन्जोय हान्दैछ यो सयो। म पनि बाइक झिकिरहेको छु, त्यस्तै हो नि, मैले नि हल्का घाम देखेर बाइक झिकेको जस्तै यसले पनि टक्क रुख खोलेर हिँडिरहेछ। इन्जोय गर्ने त हो नि लाइफ जसरी भए पनि होइन, आफ्नो वेमा। सही हो, सही हो गाइस। सो मैले लास्ट भिडियोमा साउन्ड सुनाएको थिएन नि त बाइकको होइन, त्यही भएर म फेरि सुनाइदिइरहेको छु last time, one last time guys. राति भयो भने यहाँ फ्लेमै देख्छ है, फ्लेम।